मैले आमा बितेर 6 महिना दुध पनि नखाएको रे। आमालाई मैले देखेन, चिनेन। अर्काले भन्थ्यो मामा घर पछि पछि जाँदा छ्याबली साइली छमे भन्थ्यो के अरे गुरुङ कुरोले। हाम्रो आमालाई छ्याबली साइली छ्याबली साइली भन्थ्यो अरे। कोही पनि छैन, मलाई ठुलो आमाले पालेको, आमा बितेर ठुलो आमाले पालेको। अनि ठुलो आमाले पालेर फेरि ठुलो आमाको बुढा बिमारी भएर आफ्नो कान्छी बुढी ल्याएको अरे। आमा माइत बसेको, अनि कान्छी बुढी ल्याएको अरे। अनि कान्छी बुढीले छोडेर गइगयो अरे। अनि फेरि बुढा दुखेर ठुलो आमा उहाँ आमालाई उहाँ मलाई छोडेर गएको अरे। अनि आफ्नो ठुलो बा ठुलो आमा पढ्नेनिर ल्याइराखेको थियो। अनि फेरि बाबाले फेरि यता अर्को बुढी ल्याएको के अरे।
तपाईँको बाबाले?
आफ्नो मेरो आमा मरिगएको के अरे, अर्को बुढी ल्याएको। अनि हो त्यही कान्छी आमाले गएर ल्याएको मलाई। 12 वर्षसम्म माइत मामा घर बस्यो। पहिला त धाँतोमा पिनेर मकैको भात खान पर्थ्यो, धाँतोमा पिनेर ढेँडो नि खान्थ्यो। आजकल त ढेँडोमा पिन्न पर्दैन, मिसिनले पिनिदिन्छ। कोदो पनि मिसिनले पिन्छ, मकै पनि मिसिनले पिनिदिन्छ। अब मलाई त ऊ त्यहाँ डाँडासम्म त ऊ त्यो चौतरोसम्म, ऊ त्यो मन्दिर भएको ठाउँसम्म त मलाई त जात झैँ ल्याएको, मैले नसमाएको के अरे, त्यो बोकेको मान्छेले नसमाउने यसै जात झैँ ल्याएको। त्यहाँदेखि अब त समाउ कि समाउ भनेर बल्ल समात्यो।
भन्नाले त्यो नसमाएको पिर परेर के पिर परेको थियो?
के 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 भयो के भयो?
हुन त माइतीको आँगन छोडेर को को पराई मान्छे घर जाँदा त पिर लगाइहाल्ने भयो।
लाग्ने भयो नि,
कतिको रुनुभएको थियो?
रोयो होला नि। नरुने भए त के जात झैँ उठ्थ्यो।
त्यो रोएको बेलामा कसले सम्झाएको थियो नि?
सबैले सम्झाएको थियो कि अरे, सम्झाउनु त त्यो घरमुनि, मेरो पहिलाको घर त यता मुनितिर थियो कि अरे।
ए उता हो? ए
अनि त्यो घरमुनि ल्याउँदा अब नरो नरो घरमा ल्याउँदा रुन हुन्न भनेर सबैले त्यसो भनेर त्यो बेलामा उहाँ गैर गाम पानी भर्न जान पर्थ्यो, घाँस काट्न उहाँ पारी जान पर्थ्यो। आजकल त यहीँ घरमै नजिकै वनमै छ आजकल घाँस। त्यस्तो हुनु पर्थ्यो त्यो बेलामा त दुःख।
त्यो
बेलुका नि जाँतै पिन्ने, बिहान उठ्यो पानी भर्ने, कति कति त्यो बेलाको दुःख त। बिहान उठेर पानी भर्न जानु पऱ्यो गैर गाम, ढेकी कुट्ने बिहान बेलुका ढेकी पनि कुट्ने, जाँतो पनि पिन्ने, मकै पिन्ने, कोदो पिन्ने गर्न पर्थ्यो। आज बच्चा पायो अनि भोलि पर्सि 3 दिनमा चोखो गऱ्यो, 4 दिनमा त पानी भर्न गयो। के त्यो 4 दिनमा पानी भर्न गएको बिर्सेकै नै। वहीँ रौसी बेच्न जाने हिँडेरै, त्यो बेलामा घैँटोमा बोकेर जान्थ्यो हिँडेर त्यो बेलामा।
घैँटोमा?
उहाँ
त्यो माटाको घैँटो?
अनि पछि पछि पो बल्ल ग्यालिन पायो त नि। पहिला त माटोकै घैँटो थियो, छ्याइँ छ्याइँ पैसा पाउँथ्यो के अरे त्यो बेलामा। अचेल चाहिँ कागज पाउने थिएन के अरे, छ्याइँ छ्याइँ पैसा पाउँथ्यो। काम त गर्न मन त लाग्छ नि। ऊ एकोहोरे मकै खाँदा खनेको
ए तपाईँले अहिले पनि खन्नुभयो?
हो, खेतालासित खनेको।
ए
गर्न लाग्यो भने छोराले गाली गरिहाल्छ।
तर गर्न मन लाग्छ, यो हात यसरी बाँधेर बस्न मन लाग्दैन।
गर्न मन त लाग्छ।
तपाईँ हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 597औं श्रृङ्खलामा आज हामीले 1998 सालमा कास्कीको रूपाकोटमा जन्मेर 12 वर्षमा बाबाको घर डाँडा गाउँ आउनु भएर 13 वर्षमा विवाह गरी पारीटोल आउनुभएकी 87 वर्षीय बीबी गुरुङ आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 3 सन्तानकी आमाको जीवन भोगाई पनि नौलो नै रहेछ।
6 महिनाकी हुँदा आमा बितेपछि मावली घरमै हुर्कनु भएकी आमा पछि बाबाले अर्को बिहे गरेपछि कान्छी आमा लिन गएर आफू बाबाको घर आएको र आएकै एक वर्षमा आफ्नो बिहे भएको र माइतीको आँगन छोडेर श्रीमानको घर जाँदा साह्रै पिर परेर जहाज झैँ हात फैलाएर ज्यान छाडेर हिँडेकी आमा श्रीमानको घर आएपछि मध्यरातमा उठेर ढिकी जाँतो पानी पँधेरो गर्दै धेरै टाढा टाढा वन जङ्गलमा जाँदा खाली खुट्टा हिँड्ने गरेकी र आफ्नो सन्तान भइसकेपछि श्रीमानले फेरि अर्को बिहे गरेपछि आफूले सौता भने भोग्न नपरेको बताउने आमा हाल बाजा पोखरीमा सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएको रहेछ। अब लागौँ आमाका मनका कुरा तपाईँ माझ प्रस्तुत गर्नतर्फ। कार्यक्रम अन्तसम्म हेरेर प्रतिक्रिया दिनुहोला अनि तपाईँको गाउँठाउँमा पनि बोलाउनुहोला, हामी आउनेछौँ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। नमस्ते। यो घरमा बस्दाखेरि यो तपाईँको पहिरन लाएर यसरी पिँढीमा अरू दिन बस्नुभएको थियो, बस्नुभएको थिएन?
पहिरन लाएर हिँड्दैन म त।
त्यसो भए यसलाई के भन्छन्?
चोलो भन्छ गुरुङ कुराले, घलेका।
यसलाई के भन्छन्? घलेक भन्छन्। यो तलको लाउनेलाई के भन्छन्? यो होइन, यो हेर, यो
लुङ्गी भन्छ, यो छिटङ्गे भन्छ,
छिटङ्गे। अनि यसलाई के भन्छ? यसलाई जन्तर।
जन्तरा।
अनि यो जन्तरको बिचमा भएकोलाई के भन्छ?
त्यो यसलाई त उही भन्छ के अरे, आइना भन्छ के अरे,
अनि हेरी यसलाई के भन्छ? यो गेडालाई मोती।
के हो त्यो,
अनि यसलाई के भन्छ? यसलाई।
औँठी,
अनि यसलाई के भन्छ?
फुली,
यसलाई के भन्छ?
मालबडी।
यसलाई माडबारी भन्छ। ए, तपाईँको पहिरन आज मैले गुरुङ समुदायको एकजना आमा भेटेको छु। उहाँसँग अब आमाका भोगाइहरू कुराकानी गर्छु। कति वर्षकै हुनुभयो?
बिर्सियो कति
अहिले छोराले 80 र 7 भन्नुभएको थियो।
हो, त्यति भयो होला।
यो 80 र 7 वर्षमा अहिले तपाईँलाई औषधि खान पर्छ कि पर्दैन?
खान्न।
औषधि खानु पर्दैन। त्यसो भए गजब रहेछ नि आमा। सबभन्दा ठुलो भनेको निरोगी रहेछ क्या आमा।
मभन्दा एक वर्षले ठुलो ऊ त्यो मुनतिर छ, नत्र काहीँ नै छैन।
ए
उता डाँडा गाउँ हो मेरो माइत, त्यहाँ नि छैन, यहाँ पनि छैन कोही, यो टोलमा कोही पनि छैन।
ए अनि अहिले चाहिँ खानेकुरा के खानुहुन्छ नि पेट भर्नलाई खानेकुरा?
खानेकुरा त भात पनि खान्छ, दाल पनि खान्छ, आलु र केहरू पकाउँछ, के के पकाउँछ, नातिनी बुहारीले खाइदिन्छ।
त्यो भात चाहिँ तपाईँको बैंसमा खाने भात र अहिले खाने भातमा कति फरक आएको छ नि?
पहिला त जाँतोमा पिनेर मकैको भात खान पर्थ्यो, जाँतोमा पिनेर ढेँडो नि खान्थ्यो। आजकल त ढेँडोमा पिन्न पर्दैन, मिसिनले पिनिदिन्छ। कोदो पनि मिसिनले पिन्छ, मकै पनि मिसिनले पिनिदिन्छ।
अनि त्यो धेरै र थोरैमा कति फरक भयो नि?
आजकल त म त यति खाए हुन्छ, यति बेलुका यति रौसी खान्छ, अनि बिहान रौसी खान्न, आधा लिटर दुध किन्छ, भैँसीको दुध किन्छ गैरा गाउँबाट, अनि हो त्यही दुधसित तिउनसित।
अहिले खाँदाखेरि सबभन्दा मुख मिठो हुने, जिब्रोलाई स्वाद आउने के खाँदा हुन्छ नि?
यति के हो त्यही भात र दाल र भात नि।
त्यो दाल र भात सधैँ खाइरहेको कुरा भयो, तर कहिले कहिले खानेकुरामा यस्तो खान पाए मेरो जिब्रोमा स्वाद आउँथ्यो, मुख मिठो हुन्थ्यो, पेटमा आनन्द आउँथ्यो भन्ने
त्यो मलाई हुन्न।
त्यस्तो हुँदैन। अनि अहिले यो घर के गरेर बस्नुहुन्छ नि तपाईँ?
आजकल त अब पहिला त घाँस पनि काट्थ्यो, दाउरो पनि ल्याउँथ्यो। आजकल त छोराले कतै जान दिन्न के अरे, घरै बस्ने।
केही गर्न परे छैन अहिले।
केही ऊ ठुलो छोरा ऊ, सानो छोराको घर त्यो ऊ, तिनीहरू अस्ट्रेलिया छ। ठुलो छोरा अलि आफ्नो बाउ टिबी भएको थियो इन्डियामा हुँदा, अनि छोरा पनि गएको बाउलाई लिन भनेर, बाउले वहीँ बुढी लिएर बसेको।
अनि बाउलाई लिन जान्छ भनेर जाँदाखेरि छोरालाई नि सरेर यसले कतै जान्न, यो सानो छोरा अस्ट्रेलिया छ।
मलाई तपाईँ जस्तो आमाहरूले भन्नुहुन्छ क्या, हाम्रा पालामा यी हत्केला धेरै खियाम बाबु, अहिले पनि के गरम के गरम हुन्छ, हात सकसकाउँछ भन्नुहुन्छ। तपाईँको यो हत्केला सकसकाउँछ कि सकसकाउन्न?
काम त गर्न मन त लाग्छ नि। ऊ एकोहोरे मकै खन्दा खनेको
ए तपाईँले अहिले पनि खन्नुभयो?
हो, खेतालासित खनेको।
ए
गर्न लाग्यो भने छोराले गाली गरिहाल्छ।
तर गर्न मन लाग्छ, यो हात यसरी बाँधेर बस्न मन लाग्दैन।
गर्न मन त लाग्छ।
यो सबैलाई त्यही रहेछ क्या आमा, पहिला पहिलाको आमाहरूलाई त्यो सुख पाए पनि छोरा बुहारीले नगर भने पनि त्यो मनै नमान्दो रहेछ क्या। ओहो के गर्ने होला, मेरो केही बित्यो कि केही। अहिले तपाईँले अहिले मै आउँदा भन्नुभयो नि, त्यहाँ बाख्रा के आउँदाखेरि तपाईँलाई पनि त्यो के भएर कराउनु भएको थियो, के भन्नुभएको थियो तपाईँको भाषामा, त्यो तपाईँको मन खाएर हो नि त, त्यहाँ केही खाला केही बिग्रला भन्ने कुरा पिर पर्यो। अनि यो घर 87 वर्षकी आमा हुनुहुन्छ भनेर वरिपरिका मान्छे आउने बस्ने गफ गर्ने बोलाउने गर्छन् कि गर्दैनन्?
म धेरै माथि निक्लेर बस्दाखेरि आम त त्यही बाटो कुरा गर्छ। अब म जस्तो मान्छे कोही छैन यो टोलमै छैन। मभन्दा 12 वर्षले सानोहरू छ ऊ त्यता नर भर्खरको भर्खरको बुहारीहरू छ, छोरीहरू छ, मभन्दा ठुलो कोही पनि छैन क्या यहाँ।
आफ्ना उमेरका मान्छेसँग गफ गर्न पर्यो भने कस्ता गफ गरेर बस्न मन लाग्छ नि?
मलाई त गफै आउँदैन, त्यसो गफसफ के आउँदैन मलाई त।
सुन्न आउँछ आउन्न?
सुन्न नि घरिघरि सुनिराख्नु जस्तो लाग्दैन।
त्यसो भए अहिले यो घर नातिनी बुहारी पनि भएन, छोरा बुहारी पनि भएन भने एक्लै हुनुभयो भने के गरेर बस्नुहुन्थ्यो?
त्यस्तो त नहोला नि जस्तो लाग्छ।
होइन, नपरोस्, त्यस्तो नपरोस्, तर बाइचान्स कहिले कहिले कहीँ काममा जाने हुन्छ नि, जस्तै छोरा बुहारी कतै निस्कनु भयो, नातिनी बुहारी पनि कतै जानुभयो भने अब त्यो बेला त एक्लै हुनु पर्यो, त्यो बेला के गरेर बस्नुहुन्थ्यो?
खोइ बस्छ माथि गएर बस्दाखेरि कोही नभए माथि बाटोतिर जाँदा, बाटोतिर गएपछि जति तति मान्छे हिँडेको देख्छ आजकल, घुइँ घुइँ हिँड्छ के अरे, त्यही हेर्दै बस्दै हो।
तपाईँ जन्मेको कहाँ हो नि आमा?
ऊ उहाँ तल।
त्यो डाँडाकाममा,
ए म जन्मिएको त रूपकोट हो, मामा घरमा।
रूपाकोटमा। ए तपाईँको मामा घर रूपाकोट।
रूपकोट मामा घर। रूपकोट हो।
त्यो रूपाकोटमा कति
बाबाको नि रूपकोटै हो, मेरो पनि रूपकोटै हो मामा घर।
अनि त्यो रूपाकोटमा कति वर्षसम्म बस्नुभयो तपाईँ?
12 वर्षसम्म।
12 वर्षसम्म।
12 वर्षसम्म आमा बित्यो। आमा मैले आमा बितेर 6 महिना दुध पनि नखाएको रे। आमालाई मैले देखेन चिनेन। अर्कोले भन्थ्यो मामा घर पछि पछि जाँदा छ्याबली साइली भन्थ्यो कि अरे गुरुङ कुरोले। हाम्रो आमालाई छ्याबली साइली छ्याबली साइली भन्थ्यो अरे। कोही पनि छैन मलाई ठुलो आमाले पालेको, आमा बितेर ठुलो आमाले पालेको। अनि ठुलो आमाले पालेर फेरि ठुलो आमाको बुढा बिमारी भएर आफ्नो कान्छी बुढी ल्याएको अरे। आमा माइत बसेको, अनि कान्छी बुढी ल्याएको अरे। अनि कान्छी बुढीले छोडेर गइगयो अरे। अनि फेरि बुढा दुखेर ठुलो आमा उहाँ आमालाई उहाँ मलाई छोडेर गयो के अरे। अनि आफ्नो ठुलो बा ठुलो आमा पढ्नेनिर ल्याइराखेको थियो। अनि फेरि बाबाले फेरि यता अर्को बुढी ल्याएको के अरे।
तपाईँको बाबाले।
आफ्नो मेरो आमा मरिगएको के अरे, अर्को बुढी ल्याएको। अनि हो त्यही कान्छी आमाले गएर ल्याएको मलाई 12 वर्षसम्म माइत मामा घर बस्यो।
अब त्यसमा एकछिन म तपाईँको मामालीको कुराकानी गर्छु। आमाको अनुहारै याद छैन, 6 महिनामै आमा बित्नुभयो है। तपाईँलाई त 6 महिना भनेको त केही थाहा नै नहुने कुरा भयो। आमा कस्तो हुनुहुन्थ्यो उयो अरूले भनेर यस्तो यस्तो हुनुहुन्थ्यो होला भन्ने अनुमान मात्रै हो, देख्ने चिन्ने पाउनु भएन।
भएन।
त्यसपछि तपाईँ मामाकै घर अर्की ठुली आमाले हुर्काउनु भयो,
ठुली आमा नै बित्यो छैन।
ठुली आमा पनि बित्नु, त्यतिखेर त तपाईँलाई हुर्काउनु त हुर्काइन्जेल त बोक्नुहुन्थ्यो।
थप्रे भन्नेमा
ए सानो हुँदा त्यो मामाली घर के खानुहुन्थ्यो नि तपाईँले?
के खायो के खायो बिर्सियो कि खायो होला नि, सानो मान्छेलाई दुध भात दिए होला नि।
सानो हुँदा कपडा कस्ता लाउनुहुन्थ्यो नि?
कस्तो लाग्यो कस्तो लाग्यो कस्तो लाग्यो कस्तो लाग्यो के
आज यति राम्रो गुरुङ पहिरन लाउनु भएको छ, त्यो तपाईँको बेलामा त्यो केटकेटीहरूले कस्ता कपडा लाउँथे
कस्तो लाग्यो कस्तो लाग्यो। म त अहिलेको कुरा अहिले बिर्सिन्छ, कहाँ सम्झँदैन।
सम्झनु न। आमालाई जसरी सम्झाउनु भएको थियो नि है, मैले आमालाई देख्न पाइनँ भने जस्तै त्यो बच्चा हुँदा कपडा कस्ता लाउनुहुन्थ्यो, खेल्ने कुरा के खेल्नुहुन्थ्यो,
कस्तो लाग्यो कस्तो के थाहै भएन,
तपाईँको बेला खेल्ने कुरा के हुन्थ्यो
के खेल्यो के खेल्यो यादै भएन।
यादै भएन। भनेपछि पढ्न पाउनुभयो पाउनु भएन? पढ्न
पाएन, हामी त पढेन,
त्यतिखेर छोरा मान्छेले पढ्ने चलन थियो कि थिएन?
थिएन त्यो बेलामा पढ्ने चलनै थिएन, पढेन।
त्यो पढ्न नपाएर अहिले तपाईँलाई पछुतो लाखाइ लाखाइन नि?
लागेन मलाई त्यस्तो पछुतो सुन्न, त्यस्तो राम्रो भएर हिँड्ने, पढ्न मन लाग्ने कुरा मलाई एकपालि नै भएन।
त्यो अलिअलि बुझ्ने भएपछि मामाको घर के के गर्नुहुन्थ्यो तपाईँले अलि हुर्केपछि?
घाँस सास काट्यो होला नि, आपर के गर्थ्यो, पानी भर्थ्यो।
आफ्नो आमा नभएर कतिको मन दुख्थ्यो अलिअलि बुझ्ने भएपछि?
खोइ मन दुख्ने त मलाई त जसले भने नि माया गर्छ के अरे टुरी भनेरै के हो यो। बाबाको माउली र मेरो माउली एउटै भएपछि लिन जान्थ्यो। गर्न त काम त गर्थ्यो, कहाँ कहाँ गाई चराउन हिँड्थ्यो, पानी भर्थ्यो। त्यो बेलामा अचेल पो पानी घर घरै आउँछ, त्यसरी हिँड्थ्यो के अरे हिँड्नलाई त।
तपाईँ त्यो सानसानो उमेरमै गाई हेर्न जानुभयो, पानी बोक्न जानुभयो, दाउरा लिन जानुभयो, घाँस काट्नुभयो। अहिलेका नाति नातिना पनि देख्नुभएछ। अहिले त 10-12 वर्षकालाई भात खुवाइदिनु पर्छ, कपडा लगाइदिनु पर्छ, बोकेर स्कुल लान पर्छ। यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
खोइ के लाग्ने, आफ्नो घरमा त्यसो लाने मान्छे छैन के अरे।
अरू अरूको त देख्नुभयो होला नि, केटाकेटी बोकेर हिँड्छन् है, अब कतिपय ठाउँमा बसले कुदाउँछ, नजिक नजिकलाई बच्चालाई बोकेर लान्छन्। यस्तो देख्दा कस्तो लाग्छ?
आजकल त ऊ बसमै लान्छ कि स्कुलमा बसमै, यहाँ तल बाउमा पढ्नेहरूले नै बसमै लान्छ। यी यहाँ माथि हाम्रो स्कुल यहीँ माथि छ, कोही कोही बोर्डिङमा पढ्नेहरू बाउमा लान्छ।
त्यो मैले राखेको आमा, त्यो मैले राखेको, त्यहीँ राख्नुहोस्। त्यो तपाईँ र म बोलेको त्यसले सुन्न छ, त्यही भएर यो मैले पनि राखेको छु यहाँ, तपाईँ कहाँ नै राखेको छु मैले।
यस्तोले नै सुन्ने।
अनि 12 वर्षमा अर्की आमाले लिएर आउनुभयो, अनि यहाँ बाको घर आउनुभयो मामा घरबाट। तपाईँलाई त 12 वर्षमा बोकेर ल्याएको थियो कि हिँडेर आउनुभएको थियो?
हिँडेरै आएको, कहाँ बोकेर ल्याउने हो,
रूपाकोटबाट हिँडेर आउनुभयो।
हिँडेरै। त्यो बेलामा मलाई पालेको आमा यहाँबाट जान्थ्यो, म कहिले कहिले थप्रे ठुलो आमाको घर हिँडेरै जान्थ्यो हामी त्यो बेलामा, हिँडेरै जाने हिँडेरै आउने। रामती काप्रे पचभया होइन, त्यो उतिर हिँडेरै जान्थ्यो 7 महिने निस्केर। त्यो बेलामा हिँडेर
त्यति अहिले त तपाईँले खुट्टामा चप्पल लाउनु भएको छ, त्यतिखेर चप्पल हुन्थ्यो हुँदैन थियो?
कहाँ चप्पल हुने त्यो बेलामा,
खाली खुट्टा।
खाली खुट्टै जान्थ्यो।
आज 87 वर्षको उमेरमा तपाईँकै घरको पिँढीमा तपाईँ र म गफ गरेका छौँ। आमाको त अनुहारै याद भएन, आफूलाई हुर्काउने ठुली आमा, आफ्नी कान्छी आमा, आफ्नो बाको कतिको याद आउँछ नि अहिले यो उमेरमा?
तिनीहरूको नि अब कहिले कहिले सम्झिन्छ, नत्र त याद स्याद कसैको नै आउँदैन मलाई त, यादै हुन्न।
त्यस्तो कहिले कहिले सम्झँदा तपाईँको मन खुसी भएको बेलामा सम्झनुहुन्छ कि मन दुखेको बेलामा सम्झनुहुन्छ?
खै आफू एक्लै हुँदा कहिले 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 सपनामा देखिन्छ बालाई,
के देख्नुहुन्छ?
यस्तो अनुहार देखिन्छ कि अरे कहिले कहिले। मेरो त मामाको छोरा एउटा मात्रै छ, माइलो चाहिँ एउटा जेठो चाहिँ मला लाउरे थियो, यो माइलो चाहिँ इन्डिया लाउरे छ, कान्छो चाहिँ बित्यो।
कान्छा चाहिँ बित्यो है। त्यही रूपकोट ताल छ नि, यसरी साँगो छ, हो त्यो साँगोको उसमा यसो सातमनेबाट जाँदाखेरि दाहिने साइड देब्रे साइडमा छ।
त्यो तपाईँले ती आफ्ना हिजोका आफन्तहरूलाई, जस्तै बाको कुरा, बाले कहिले माया मानेको, केही सम्झाएको, केही खानेकुरा मिठो बनाएर दिएको, यस्ता कुरा सम्झना आउँछ कि आउँदैन?
बाले पकाउने थिएन, त्यही आमाले नै पकाउँथिन्, कान्छी आमाले नै पकाउँथिन्, बाले त पकाउने थिएन।
अनि यहाँ 12 वर्षमा यहाँ आउनुभयो, यहाँ ल्याएको घर कस्तो रहेछ नि त्यतिखेर?
घर यस्तै ढुङ्गाले बनाएको घर थियो त्यो बेला।
को को थिए त्यतिखेर तपाईँलाई ल्याउँदा?
मलाई ल्याउँदा बाको दाइ थियो अनि भाइ थियो, त्यति भएको।
अनि आमा, कान्छी आमा, कान्छी आमा आफ्नी आमा त, आफ्नी आमाको त माया पाउँदै पाउनु भएन बितेको हुनाले, कान्छी आमाको कतिको माया पाउनु भयो नि?
कान्छी आमाले मायै गर्थ्यो के अरे।
किन भन्दा प्रायः जसो तपाईँहरूको कल्चरमा त मलाई थाहा छैन, यो बाहुनहरूको कल्चरमा सौताने आमाले सौतानेका छोरछोरीलाई अलि हेला गरेको धेरै सुने मैले। त्यस्तो हेला खान परे, भोग्न परे परेन?
परेन, म त परेन।
अनि यहाँ आइसकेपछि कतिको दुःख गर्न पर्यो बाको घर आएर?
दुःख त अब घाँस काट्ने, दाउरो टिप्ने, पानी भर्ने, त्यही त हो त्यो बेलामा।
अनि तपाईँको विवाह कति वर्षमा भएको नि?
मेरो बिहा कुनै 13 वर्षमा भएको है क्या।
13 वर्षमा भन्नाले यहाँको 1 वर्षपछि नै बिहा भएको? ए, नत्र तपाईँहरूको चाहिँ अलि ढिलो हुँदो रहेछ क्या। बाहुनहरूको चाहिँ 6-7 वर्ष, 7-8 वर्षमै धेरै बिहा भएको देखेँ मैले तपाईँको बेलामा। त्यो गुरुङको अनि यो क्षेत्रीयहरूको अलि ढिलो, अलि छिप्पिएसी बिहा गर्ने चलन धेरै देखेँ मैले। तपाईँको 13 वर्षमा बिहा गरिदिएछन्। कसले मागेर कसरी विवाह भएछ?
मलाई त ससुराले माग्न गएको, अनि माग्न जाँदा फेरि माग्यो के अरे, अनि फेरि ऊ बुढा फेरि अलि छिटो भएर हिँड्ने थियो अरे, अनि दुलो हुन्न भनेको थियो अरे। म बाजा बजाए दुलो हुन्छु, नत्र दुलो हुन्न भनेको थियो अरे। हाम्रो बाहरूको फेरि बाजा बजाउन हुन्न भनेर त्यसो भनेर भनिराखेको थियो अरे के अरे। अनि फेरि अब यति गते लगन छ भनेर ठ्याकठिक्क बनाइहाल्यो अरे। अनि त्यसो भनेर फेरि भोलिको दिनमा जन्ती जानु छ, आजको दिनमा त्यसो भनेर के अरे। अनि आफ्नो बाले लौ यसो भन्यो छोराले त भनेर के अरे, अब ल्याउने नि त्यसो भए बाजै बजाउने नि, अब आँटिहालेपछि ठ्याकठिक्क बनाइहालेपछि भनेर बाजै बजायो, केही नै भएन।
बाजा बजाएर बिहा भयो। अनि प्रायः जसो यो बाहुनहरूको रातिमा बासा बसेर बिहा गर्ने चलन रहेछ, तपाईँको कसरी भएको थियो नि?
मेरो त दिनमै गयो, दिनमै ल्यायो।
ए, त्यो दुलै हुँदा कपडा के लाउनु भएको थियो?
के लायो के लायो के थाहा,
होइन, अब 12-13 वर्षको त सम्झनु न, बच्चाको त बिर्से पनि 12-13 वर्षको त सम्झनुहोस् अब त।
के लगाइदियो होला नि राम्रै।
तपाईँको बेलामा जस्तै बिहा हुँदाखेरि पहिरन, दुलैको पहिरन यस्तै यस्तै प्रकारको आफ्नो कल्चरको कपडा हुन्छ कि अरू कुनै हुन्छ?
यी यस्तै ल यस्तै यसो घलेक नै लान्थ्यो, ढाकाको कर्म उडाउँथ्यो,
त्यो मुख छोप्न पर्दै पर्दैन थियो तपाईँहरूको?
पर छोपेको थियो।
मुख छोप्न पर्थ्यो
मलाई त ऊ त्यहाँ डाँडासम्म त ऊ त्यो चौतरोसम्म, ऊ त्यो मन्दिर भएको ठाउँसम्म त मलाई त जार झै ल्याएको, मैले नसमाएको के अरे, त्यो बोकेको मान्छेले नसमाउने यसै जार झै ल्याएको। त्यहाँदेखि अब त समाउ कि समाउ भनेर बल्ल समात्यो।
भन्नाले त्यो नसमाएको पिर परेर के पिर परेको थियो?
के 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 भयो के भयो,
हुन त माइतीको आँगन छोडेर को को पराई मान्छे घर जाँदा त पिर लगाइहाल्ने भयो।
लाउने भयो नि,
कतिको रुनुभएको थियो?
रोयो होला नि।
नरुनी भए त के जात झैँ उठ्थ्यो।
त्यो रोएको बेलामा कसले सम्झाएको थियो नि?
सबैले सम्झाएको थियो कि सम्झाउनु त। त्यो घरमुनि मेरो पहिलाको घर त यता मुनितिर थियो कि रे।
ए उता हो। ए
अनि त्यो घरमुनि ल्याउँदा अब नरो नरो घरमा ल्याउँदा रुन हुन्न भनेर सबैले त्यसो भनेर मेरो दिदी पर्नेहरूले नरो कि नरो भनेर त्यसो भनेर अनि नरो त्यहाँदेखि नरोइकन आयो।
अनि तपाईँलाई मान्छेले बोकेर ल्याएको थिए? ए तपाईँहरूको त फेरि कतिपय ठाउँमा त आफ्नो माइतीले पनि बोक्ने चलन छ, दाजुभाइले क्या?
मान्छेले बोकेर ल्यायो। आफ्नो माइतीले आधा बाटो उयो डाँडासम्म माइतीहरूले बोकेर ल्याएको यसरी जात झैँ। अनि त्यहाँदेखि ऊ त्यो डाँडापट्टि यताकै मान्छेहरूले बोक्यो।
अनि तपाईँलाई ल्याएको श्रीमानको घर त्यतिखेर को को रहेछन् नि मान्छे?
सासू ससुरा थियो।
अनि श्रीमान तपाईँहरूको बेलामा त दुलैलाई क्या, तपाईँहरूको जातमा गुरुङहरूको कल्चरमा दुलैलाई अब ल्यायो होइन भाइ, उहाँ दुलैको घरबाट ल्यायो, अब यहाँबाट भित्र लाँदा चलन के हुन्थ्यो त्यतिखेर?
टिको लगाइदिने बाहिरै यसरी छर्काउने अनि फनफनरी पानीले घुमाउँथ्यो अनि टिको लगाइदिन्थ्यो अनि भित्र उल्थ्यो।
तपाईँलाई तपाईँको बेलाको जस्तो बिहा गरेर चलन मनपर्छ कि आजभोलिको बिहा गरेर चलन मनपर्छ?
आजकलको मान्छे गइजान्छ के के हो के थाहा, जाने गइहाल्छ।
चलन कुन ठिक? यसरी आफै मन लाएर आफै खोजेर गएको चलन ठिक कि त्यसरी बाबुआमाले मागेर मागेको ठाउँमा दिएको चलन ठिक?
मागेर ल्याएको ठिक हुन्थ्यो के अरे। अब आजकलको मान्छेलाई आफ्नो मन परेपछि गइहाल्छ, के आफैको हुन्छ नि।
मलाई भन्नुहुन्छ क्या तपाईँ जस्तो आमाहरूले, हामी बाबुआमाले जसलाई दियो जस्तोलाई दियो त्यसै गएर घर गरेर खाइयो, कहिले दायाँ बायाँ गरिएन, यत्रा छोरछोरी जन्माइयो हुर्काइयो, अहिले यो उमेर भइयो बाबु घरै बसिया हामी। अहिलेका छिप्पिएर ठुला भएपछि आफै आफै रोजेर आफै आफै खोजेर बिहा गर्छन्, अनि मन परेन भने एक दुई महिनामा फेरि डिभोर्स गर्छन्, छुट्टिन्छन्।
ए मेरो त एउटा छोरी पाएको के अरे पहिलाको, अनि यो जेठा छोरा कान्छा छोरा अस्ट्रेलिया छ। यो तिनवटा पाएँ के अरे, खोइ ठिकै छ सबै।
होइन, तपाईँको घर ठिकै छ, तर त्यसरी कोही कोहीको घर मन नमिलेर छुट्टिन्छन् क्या, त्यसरी बुढी अन्तै जाने या बुढाले अर्को ल्याउने।
आजकलको मान्छे त्यस्तो हुन्छ ले भन्छ। हाम्रो त त्यस्तो,
यस्तो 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 देख्दा तपाईँको मन कस्तो हुन्छ?
हाम्रो त ठिकै छ, अब हाम्रो ठिकै छ कि अर्काको के हुन्छ के हुन्न।
आफू भलो त जगत भलो भन्छन् नि है, आफू ठिक हुनु पर्यो।
हो त नि, आफ्नो ठिक भएपछि। छोरी दुईवटा छोरा छ, बुढी एउटा कान्छी छोरी यत्रो हुँदाखेरि बुढी बित्यो। खोइ अर्काले ल्याइदिन्छु भनेर कति मान्छेले भन्यो, ल्याएन। अब गयो जिन्दगी।
यो श्रीमानको घर आएपछि अब माइत पहिला मामाली कहाँ हुर्काउनु भयो, पछि कान्छी आमासँग बस्नुभयो केही समय, त्यसपछि बिहा गरिदिए। बिहा गरेर श्रीमानको घर आएपछि कतिको दुःख गर्नु पर्यो नि बुहारी भएपछि?
दुःख त भयो नि बुहारी भएपछि। त्यो बेलामा उहाँ गैर गाउँ पानी भर्न जान पर्थ्यो, घाँस काट्न उहाँ पारी जान पर्थ्यो। आजकल त यहीँ घरमै नजिकै वनमै छ आजकल घाँस। त्यस्तो हुनु पर्थ्यो त्यो बेलामा त दुःखै थियो नि।
त्यो बुहारी हुँदा राति कति बजे उठेर के के काम गर्नुहुन्थ्यो?
बुहारी हुँदा हामी त कति बज्यो बेलुका नि जाँतै पिन्ने, बिहान उठ्यो पानी भर्ने, कति कति त्यो बेलाको दुःख त। बिहान उठेर पानी भर्न जानु पऱ्यो गहिरो घाम, ढेकी कुट्ने बिहान बेलुका ढेकी पनि कुट्ने, जाँतो पनि पिन्ने, मकै पिन्ने, कोदो पिन्ने गर्न पर्थ्यो। के
कतिको मन दुख्थ्यो?
खै के हो के भयो के भयो त्यो बेलाको कुरा।
अनि प्रायःजसो तपाईँको बेलामा क्या आमा, त्यो बेलामा बाहुनहरूको चाहिँ सासूहरू एकदमै रुखा कडा, त्यो बुहारीलाई खाना पनि नदिने, सुत्न पनि राम्रोसित नदिने, खालि काम मात्रै गरिदिए हुन्थ्यो भन्ने सोच हुने हुँदो रहेछ बाहुनहरूको। तपाईँको कस्तो पर्नुभयो नि?
मेरो त त्यस्तो भएन, म बुहारीहरूलाई त्यस्तो नि गरेन।
होइन, तपाईँले त्यो सासूको पीडा खान परे परेन?
धेरै पिर बर्तन धेरै त गरेन। मेरो सासू बितेर ठुली आमा सासू पालेर बसेको हाम्रो आमाज्यूहरूलाई।
त्यो अहिले मैले भने जस्ता त्यस्ता रुखा सासू अरू अरूका गाममा देख्नुभयो देख्नु भएन?
खोइ।
कहिले कहिले मेलापात जाँदा, वन जङ्गल जाँदा त्यस्ता बुहारीहरूसँग सँगै जानुभयो होला।
खै साह्रै रुखो त थिएन यो गाउँको सासूहरू त, त्यस्तो साह्रै रुखो थिएन।
तपाईँले छोराछोरी जन्माएकै तिनवटा, तिनटैलाई हुर्काउनु भयो। त्यो तपाईँको बेलामा त्यो पेटमा बच्चा हुँदाखेरि क्या म दुई जिउकी छु भनेर सुक्खाले बस्ने दिन आए कि आएनन्?
के आउने हो, आज बच्चा पायो अनि भोलि पर्सि 3 दिनमा चोखो गर्यो, 4 दिनमा त पानी भर्न गयो। के त्यो 4 दिनमा पानी भर्न गएको बिर्सेकै छैन।
तपाईँहरूको अम्किने चाहिँ 3 दिनमै अम्किन्छ?
3 दिनमै उम्काइदिएको थियो।
नत्र कोही कोही ठाउँमा देखाएको थिएँ 7 दिन छोरी पाउँदा 7 दिन, छोरा पाउँदा 9 दिन कि के के भने जस्तो सुनेको थिएँ कि कोही आमाहरूले।
कुन्नि।
तपाईँको बेलामा अनि त्यो सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो नि?
कसो पहिला कसो त्यो चाहिँ सुत्केरी गुन्द्री ओछ्याउने, एउटा थाना थौनी ओछ्याउने त्यही।
अनि खानेकुरा के खानुहुन्थ्यो नि त्यो बेलामा?
सुत्केरी हुँदा कुखुराको मासु सासु पकाइदिन्थ्यो। झोल कुखुराको मासुको झोल बनाइदियो, त्यो झोल खा भन्ने।
अनि तपाईँहरूको त्यो यो गुरुङ कल्चरमा तपाईँको बेलामा त्यो सुत्केरीले बार्न पर्दै पर्दैन थियो? जस्तै छुने कुराहरू क्या, अरू कुरा घरका कुराहरू अरू छुने, अरूलाई छुन हुने नहुने कस्तो हुन्थ्यो?
खोइ क्यारे क्यारे बिर्सियो।
अहिले हुन्छ हुन्न?
अहिले आफ्नो घर सुत्केरी छैन, अर्काको घर के गरेछ के गरेको छैन थाहै छैन।
जस्तै म आफू पनि बाहुन हुँ है,
आज पूजा त गर्दैन भाइ खलकले नि त्यो सुत्केरी हुँदा 13 दिन नभइसम्म, कोहीको 13 दिन, कोहीको परिहाल्यो भने 7 दिन पनि उम्किदिन्छ।
नत्र यो बाहुनहरूको 11 दिनसम्म बार्ने त्यो बेलामा क्या तपाईँको उमेरका आमाहरूले अरू केही छुन नहुने, आफू छुट्टै बस्न पर्ने, छुट्टै अरू नछोइकन खान पर्ने, नछोइकन हिँड्न पर्ने, अनि त्यो चलन थियो। अहिले फेरि हराहा क्या आमा यो फेरि बाहुनहरूको पनि अहिले सुत्केरी हुँदा बार्दैनन्। अहिले जसले जसलाई छोयो नि हुन्छ, सुत्केरीलाई गएर जसले छोरा मान्छेले छोयो नि केही हुन्न, अहिले त हस्पिटलमा पाउँछन्, छोरा मान्छेले बच्चा कहाँ बोकेर लिएर आउँछन्, त्यस्तो भइछ अहिले त।
ए ए
अनि अब न्वारन त 3 दिनमै तपाईँको अम्काइदिए, अनि 3 दिनदेखि त काम गर्न थाल्नुभयो, त्यो तपाईँले भोग्नुभयो। अब अहिलेका छोरी बुहारीको कुरा गर्छु क्या म। अहिले पेटा बच्चा बसी काम गर्दैनन् आमा है, सुत्केरी हुँदा पनि बकाइदा अरू बेलाभन्दा झन् राम्रो बिस्तारमा सुत्नुपर्छ। त्यो सुत्केरीलाई त्यो बच्चालाई स्याहार सुसार अरूले गरिदिनुपर्छ, खानेकुरा पनि जे भन्यो त्यही उनीहरूको बिस्तारमा टकार्न पर्छ। अनि त्यो तपाईँको जस्तो त 3 दिन भएपछि, 7 दिन भएपछि, 9 दिन भएपछि काम गर्दैनन्, 6 महिना वर्ष दिनसम्म सिन्को पनि भाँच्दैनन् अचेलकाले। यस्तो देख्दा कस्तो लाग्छ नि?
अब हाम्रो बहिनीको बुहारी पाछ अचेल कति फेरि
होइन, यो तपाईँको घरमा मात्रै होइन कि हाम्रो समाजमा यस्तो भइछ अहिले। यस्तो यस्तो भएको देख्दा सुन्दा तपाईँको मन कस्तो हुन्छ?
के हुने हो, अर्काको भएको।
हेर, म सुत्केरी भएको 3 दिन पानी बोक्न गएको थिएँ उहाँ काँती टाढा पँधेर, अहिलेकाले यस्तो सुख पायो भनेर खुसी हुन्छ कि मन अलि हेत्तेरी म किन छिटो जन्मेछु, अलि ढिलो जन्मे भए त यो सुख मैले नि भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ?
केही नि सोच्दैन हो त, केही नि सोच्दैन, आनन्दै हो, जो जो जेसुकै होस्।
त्यो तिनवटा छोराछोरी हुर्काउन कति गाह्रो साम्रो अप्ठ्यारो भयो नि।
खोइ सासू बज्यै थियो के अरे, त्यो बच्चाको ध्यान गर्ने, आफू काम गर्थ्यो। ठुली आमा सासू बुढाको ठुली आमा उसैले गर्थ्यो।
श्रीमानले के गर्नुहुन्थ्यो तपाईँको बुढाले? तपाईँको बुढा?
अब बुढा त बाहिर देश गएको, लाउरे हुन गएको।
ए, दाउरे हुनुभयो? ए, इन्डियाको? ए,
इन्डियाको लाउरे भएको।
तपाईँलाई त्यो तपाईँ
मलाई बिहा गरेपछि भएको।
अनि तपाईँ जानुभयो जानुभएन श्रीमानसँग उहाँ इन्डिया?
गएन, वहीँ बुढी लिएर बसेको
ए, बुढाले उहीँ अर्को बिहा गर्नुभयो? किन गर्नुभएछ तपाईँका तिनवटा छोराछोरी भएपछि?
नहुँदै हो। अनि ए भएपछि ऊ बिहा गरेपछि ऊ अनि छोरा पाएपछि यो ठुलो छोरा गएर ल्याएको, अनि यहीँ ल्याएर मऱ्यो। टिबी भएको क्या वहीँ।
श्रीमानले बिहा गरेको तपाईँले कहिले थाहा पाउनुभयो?
छोराले थाहा पाएको नि, आफ्नो छोरी नै थियो रे, टुकु टुकु हिँड्ने छोरी नै थियो रे। अनि त्यो बाउ मरे जस्तो रे, टिबी भएर सुतिराखेको छ रे, आमा अर्को केटासित गइगयो रे। अनि त्यो केटीलाई त्यसै भयो रे। अनि भोलि घर जाँदा लैजाउला, आज हामी ल्याएर पाल्छु भनेर आफ्नो बुढाबा बुढी आमाले लगाएको रे। अनि आउने बेलामा नलिकन आयो। अनि मेरो छोरीले ल्याएको भए त मेरो एउटा बहिनी त हुन्थ्यो नि है आमा, नल्याएपछि क्याने त नि।
तपाईँलाई श्रीमानले अर्को बिहा गरेर पिर लाग्थ्यो लागेको थिएन?
लाएन, के लगाइराख्ने पिर।
तर छोरी मान्छेलाई फेरि सौता भनेको त सौतै हुन्छ क्या,
त्यो कस्तो थियो के थियो ल्याएन के अरे, आनन्दै।
आफूले भोग्न परेन, देख्न परेन है।
देख्न नि परेन, हुनु नि परेन। र त्यही बाको टिभी लाएर यो ठुलो छोरा भर्ती भएन।
आफूले जीवनमा कतिको दुःख गरे जस्तो लाग्छ?
खै आजकल त बिर्सियो, दुःख सुख बिर्सियो,
मेरो जीवन सुखमा बिते जस्तो लाग्छ कि दुःखमा बिते जस्तो लाग्छ?
केही पनि लाग्दैन, बिर्सियो सबै, दुःख सुख सबै बिर्सिसक्यो।
त्यसो भए आफूले आफूलाई कतिको भाग्यमानी सोच्नुहुन्छ
खै के हो यो, केही पनि लाग्दैन।
भन्नु न? कि भाग्यमानी लाग्छ, म एकदम खुसी छु, मेरा छोरा छन्, छोरी छन्, नाति नातिना छन्, म खुसी छु भन्नुहोस्, कि म एकदम दुःखी छु, म भाग्यमानी होइन भन्नुहोस् नि।
अब मलाई आनन्दै छ के,
हो, त्यो भएपछि त अनि भाग्यमानी छु भन्नु पऱ्यो नि, केही नै लाग्दैन भनेर भएन नि।
अब के गर्न नि पर्दैन, ए भाँडो धुन त पर्दैन,
हो त, त्यो भएपछि त म अहिले एकदम भाग्यमानी हो बाबु भन्नु पऱ्यो नि, खुसी हुनु पऱ्यो नि।
भात खाएर भाँडो धुन नि पर्दैन, नातिनी बुहारीले नै धोइदिन्छ, आनन्दै हो।
तपाईँ छोरी पनि हुनुभयो, आमा पनि हुनुभयो, बुहारी पनि हुनुभयो, सासू पनि हुनुभयो, बजै पनि हुनुभयो है। सबभन्दा दुखी जीवन कुन रहेछ?
खो बिर्सियो
तपाईँलाई कहिले दुःख भएको थियो?
भयो। त्यही सुत्केरी हुने वर्षमा भयो अलिकति दुःख, त्यति हो।
अनि सबभन्दा खुसी सुखको जीवन कुन रहेछ नि?
खोइ आजकल खुसी नै छ के अरे, दुःख त अब कान्छा छोरा पढाउँदाखेरि उहाँ ऊ हिम माथि के अरे के हो भन्छ नि, पोखरा माथि, पोखराभन्दा माथि के हो स्कुल छ नि, हो त्यहाँ पढाएको हो नि।
पोखरा?
रौसी बोक वहीँ रौसी बेच्न जाने हिँडेरै त्यो बेलामा, अनि दाल चामल लिएर जान पर्थ्यो।
रक्सी कति यहाँ बिक्थ्यो त्यतिखेर?
त्यतिखेर बिक्थ्यो उहाँ त,
कति यहाँ बोतलको कति यहाँ बिक्थ्यो
कति हो कति हो, ग्यालिङै बोकेर जान्थ्यो कि कतिमा बिक्यो, घैँटोमा बोकेर जान्थ्यो हिँडेर त्यो बेलामा।
घैँटोमा?
उहाँ
त्यो माटाको घैँटो?
अनि पछि पछि पो बल्ल ग्यालिन पायो त नि। पहिला त माटोकै घैँटो थियो, माटोमै कोही भाँडोमै पारेको थियो। अनि त्यसो भएर त उहाँ त्यो गैरा गाममा रौसी पार्न जाँदाखेरि रौसीको घैँटै फुटेको। अनि त्यो गैरा गाउँको एउटा बाहुनले रौसी मागेको थियो, दिएको थिएन। त्यो घैँटो फुटेको र त्यो घैँटोको उसमा कता यसो गरेर खाएको।
त्यसो गरेर खान्थ्यो। यो गैरा कामले छिटै हो कि हामी त पानी भर्ने त्यहीँ, घाँस काट्ने नि मेला पाता नि तिनीहरूसितै हिँड्थ्यो क्या। हामी त पहिला त दुःख त गरेको, गैरा कामलेसित नि गैरा कामतिर नि जाने काम गर्न, यताको बाहुनाहरूसित नि तिर नि जाने, कोदो रोप्न, मकै खन्न।
त्यो एक दिन काम गरे बापत के पाइन्थ्यो?
धेरै पाइने थिएन त्यो बेलामा त पैसा त थोर थोरै नै पाउँथ्यो।
कति कति पाइन्थ्यो आमा?
कति गयो बिर्सियो। ए छ्याइँ छ्याइँ पैसा पाउँथ्यो के अरे त्यो बेलामा। अचेल चाहिँ कागज पाउने थिएन के अरे, छ्याइँ छ्याइँ पैसा पाउँथ्यो। कति पायो कति पायो।
जीवनमा मन दुखेर कहिले रुन परे है परे होइन?
अचेल परे छैन।
होइन, अस्ति नै पनि परे परेन?
खै रोएन म त, रोएन।
तपाईँको यो जीवनभरिमा, यो 87 वर्षको जीवनमा सबभन्दा मन दुखेको दिन एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि? यो दिन मेरो मन अलि दुखेको थियो बाबु भन्ने दिन।
खै दुख्ने मन भएन के अरे। अब बाहुनीहरूसित नि हाँसी हाँसी मेलापाता हिँड्थ्यो। उता हाम्रो माइततिर बाहुनीहरूसितै हिँड्ने, बाहुनीहरूसित नि माइत हिँड्थ्यो मेलापाता। कहाँ कहाँ जान्थ्यो मेलापाता पहिला त। आजकल पो बढ त्यो घाँस काट्न वहाँ सुरौदी पारी जान्थ्यो। आजकल पो यहीँ पाउँछ घाँस, जान जति पनि आनन्दै छ आजकल।
अनि सबभन्दा खुसी भएको दिन सम्झन पर्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
खै
यो दिन मेरो मन साह्रै खुसी भएको थियो बाबु भन्ने दिन
कहिले भयो कहिले भयो।
सम्झनु न। खुसी मान्छेले सुख र दुःख त कहिल्यै बिर्सन सक्दैन, बरु सुख बिर्सला दुःख त झन् बिर्सँदैन।
खै खै बेसरी दुःख त भएन जस्तो लाग्छ के अरे। त्यही एकपल्ट सुत्केरी भएको 4 दिनको दिनमा गएको थियो पानी भर्न, त्यति उनीहरू गएर त्यहाँदेखि फेरि सासू बुढीले जान दिएन।
अहिले राति सुतेको बेलामा निन्द्रा लागेन भने के सोचेर बस्नुहुन्छ नि?
त्यहाँदेखि केही नै सोध्दैन, केही नै सोध्दैन। त्यो के मलाई
मैले हिजो यसरी जीवन गुजारेको थिएँ, यसरी ऊ पारी जङ्गलमा घाँस काट्न गएको थिएँ, यसरी खाली खुट्टा हिँड्न पर्थ्यो, यसरी राति उठेर पँधेर गएको थिएँ, यस्ता यस्ता कुरा सोध्नुहुन्छ सोध्नुहुन्न?
आजकल त सोध्दैन।
सोध्नुहुन्न। अब इच्छा के छ नि?
अब मर्ने बेलामा के हो इच्छा हुने केही छैन, इच्छा इच्छा। अब छोराहरू नातिनी बुहारीहरूले बच्चा पाइदिए, त्यति हो। एकपल्ट त्यही पलातिनी देख्न पाएँ, त्यति हो इच्छा। भनेर कोही पनि छैन। उताको बुहारीको बुहारी दुइटा नि नोकरी गर्छ, छोरो दुइटा नि नोकरी गर्छ, छोरी पनि नोकरी गर्छ। यहाँको चाहिँ फेरि छोरा, यो ठुलो छोराको फेरि ठुलो छोरा मात्रै गएको छ अहिले बाहिर देश, कान्छो छोरा गएको छैन। यताको मात्रै यो कान्छो पनि गए हुन्थ्यो, आफ्नो बाउलाई आनन्द हुन्थ्यो जस्तो लाग्छ, त्यति।
तपाईँलाई तपाईँको बेलाका मान्छेको बानी व्यवहार मनपर्छ कि आजभोलिका मान्छेको बानी व्यवहार मनपर्छ नि?
खोइ बानी बेला त को हो को थाहै छैन, थाहै छैन।
तपाईँको बेलामा कहिले कहिले वन जङ्गल जाँदा गीत गाएर बस्नुभयो बस्नु भएन?
म त गीत पनि गाएन, नाच्न नि नाचेन, एकपल्ट फनक्क नि नाचेन, एकपल्ट गीत पनि आएन मेरो त।
अरूले गाएको त सुन्नुभयो नि।
त्यो त सुन्थ्यो।
त्यसो भए तपाईँलाई त्यो तपाईँकै बेलाका गीतहरू मनपर्छन् कि अहिलेका गीत मनपर्छन्?
खै त्यो जहाँ गीतको त वास्तै हुन्न मलाई त, आफूले गाएन त्यो गीत सित के को वास्तै हुन्न। त्यो अर्का नाचेको हेर त त्यति हो म त।
त्यसो भए त्यो तपाईँकै बेला नाचेको राम्रो कि अहिले नाचेको राम्रो?
अहिले त नाच्न हेर्न नि जान्न के अरे, थाहै छैन।
अहिले त यहीँ नातिनी बुहारीको मोबाइलमा यहीँ टिभीमा हेर्न पाइन्छ नि।
टिभीमै हेर्छ, टिभीको ऊ आएन भने यही नातिनी बुहारीले देखाइदिन्छ।
अहिले मन कतिको खुसी छ?
खुसी छ अचेल त, आनन्दै छ।
खुसी छ? ल त नि, तपाईँका यत्रा 87 वर्षका कुरा आमा छोरा एकछिन पिँढीमा बसेर अलिअलि कुरा गरियो।
तपाईँलाई भेट्न पाएँ, तपाईँसँग गफ गर्न पाएँ, मलाई एकदम खुसी लाग्यो। तपाईँलाई मसँग गफ गर्दा कस्तो लाग्यो नि?
राम्रै लाग्छ।
झ्याउला होइन?
लागेन।
किन सोध्यो होला यो बाबुले, यो चिन्दै नचिने बाबु आएर मलाई यहाँ यसरी बसेको थिएँ, यस्तो कपडा ला भनेर यसरी गफ गर्यो भनेर झ्याउला होइन?
लागेन, लाग्दैन।
हो, ल झ्याउ नमान्नु होला, खुसी छु भन्नुभएको छ, अझै खुसी हुनुहोला।
ल।
औषधि खान परे होइन भन्नुभयो, कहिले पनि नपरोस् है। म भगवान्सँग यही कामना गर्छु। 87 वर्षकी आमाले मलाई पनि आशीर्वाद दिएर बिदा गर्नुहोस् न।
ल, राम्रो होस्।
ल आजलाई छोड्छु आमा, नमस्ते।
ल, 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 नमस्ते।
नमस्ते।